माओवादी सरकार सामु झुकेपछि लत्रिएपछि यतिखेर संसदमा रास्वपा एक्लिएको छ। गृहमन्त्रीले राजीनामा दिनै पर्ने, छानबिन समिति गठन हुनै पर्ने भन्दै विपक्षी दलहरूले जसरी आवाज चर्काइरहेका थिए त्यो आवाजबाट माओवादी ब्याक भएपछि सभामुखले आज जबरजस्ती पेलेरै संसद बैठक चलाए। रास्वपा कराइरह्यो, उसलाई राप्रपाले साथ दियो, तर कुनै पनि हालतमा सभामुख रोकिएनन् र बैठक अगाडि बढाए। गृहमन्त्रीले नैतिकता देखाउन त परको कुरा, उल्टै उनले आफ्नै पालामा मात्रै घोटाला भए झैँ किन गरिरहेछौ साथी हो, यस्तो त पहिलेदेखि चल्दै आथ्यो, अरूले लुटिरहेथे, मेरा विषयमा मात्र किन प्रश्न उठाउँछौ भने झैँ गरेर गृहमन्त्रीले जवाब दिएका छन् संसदमा। एकाएक माओवादी केन्द्र किन ब्याक भयो? संसदमा जसरी ऊ आक्रामक रूपमा प्रस्तुत भएको थियो, गृहमन्त्रीले राजीनामा दिनै पर्ने, यसै गरी छानबिन समिति गठन हुनै पर्ने भन्ने जुन माग थियो त्यो मागबाट माओवादी किन ब्याक भयो? अब रास्वपाले चाहिँ कसरी यो आफ्नो आन्दोलनलाई अगाडि बढाउँछ? निरन्तर रूपमा उसले संसद अवरोध कायम राख्छ कि अब के हुन्छ? राजनीतिक घटनाक्रम कसरी अगाडि बढ्छ? के माओवादीले साँच्चै अग्नि सापकोटासँग गृहमन्त्रीको पद साटेको हो? अग्नि सापकोटा पक्राउ पर्ने डरले सरकारसँग लत्रिएको हो माओवादी? हामी यो विषयमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग प्रतिक्रिया लिँदैछौँ। रास्वपाको साथ उनले किन छाड्यो? विपक्षी दलहरू किन विभाजित भए? अब रास्वपाले चाहिँ के गर्छ? हामी यो विषयमा नेताहरूसँग कुराकानी गर्दैछौँ।
सत्तापक्ष र प्रतिपक्षबीच हस्ताक्षर भएको हो।
रासोपा चाहिँ छुट्यो होइन, अध्यक्ष, रासोपा छुट्यो होइन।
रास्वपाले मानेन। रास्वपाले के भन्यो तपाईँहरूसँग? रास्वपाले चाहिँ हजुरहरूलाई के भन्यो?
रास्वपासँग हाम्रो मूलभूत विषयमा केही फरक छैन, तर उहाँहरूका केही अडानका कारणले सायद केही समय उहाँ आफ्नो ढङ्गले जानुहुन्छ, तर हाम्रो बिचमा विमति र आरोप प्रत्यारोप हुँदैन।
म त झन् एक्लो भएकोले झन् अब अरूको राजनीतिक सम्झौता गर्नु पर्दैन भनेर झन् स्वतन्त्र भइरहेको छु। स्वतन्त्र पार्टी त आजदेखि राजनीतिक एउटा गठबन्धनबाट झन् स्वतन्त्र भयो नि, अब त हामी आफ्नो तरिकाले अगाडि बढ्न पाउँछौँ भनेर। त्यसैले गर्दा र मुद्दाको उठान जब आफ्नो स्वार्थको लागि हुन्छ त्यो बेला सेफ ल्यान्डिङको परिकल्पना गरिन्छ, जब जनताको लागि हुन्छ त्यो बेला यदि कुरा सुनिँदैन भने योभन्दा क्रूर क्रूर आन्दोलनको परिकल्पना गरिन्छ। आज सदनमा सुन्दैन भने भोलि सडकबाट सुनाउनेछौँ हामी। त्यसैले गर्दा हामी आजदेखि झन् स्वतन्त्र भएको छौँ, झन् हामी कन्फिडेन्ट भएको छौँ र यो पछिको रणनीति के हुन्छ भनेर त्यसमा धरी हामीले काम गर्न थालिसकेको छौँ। धन्यवाद।
यो जुन भिजिट भिसा र मानव तस्करीको विषय छ त्यो अत्यन्त गम्भीर छ भनेर मैले सदनमा सुरुमा नै उठाएको थियो। यो कुनै एउटा अख्तियारले भ्रष्टाचार अथवा घुसको लेनदेनको विषय मात्रै होइन, यो एकदमै सङ्गठित रूपमा गरिएको अपराध हो र यसलाई अन्तर्राष्ट्रिय रूपमा पनि नेपालको मान सम्मान गिरिराखेको छ। यो डोमेस्टिक इस्यु, नेपालको मात्रै विषय होइन कि यो अन्तर्राष्ट्रिय रूपमा चासो दिएको विषय हो भनेर म तपाईँहरूलाई एउटा रिपोर्टको अलिकति सारांश पनि देखाउँछु। यो अमेरिकाको विदेश मन्त्रालय युएस डिपार्टमेन्ट अफ स्टेटको 2024को ट्राफिकिङ पर्सन्स रिपोर्ट भन्को नेपाल खण्ड हो। यसले के भन्छ भने नेपाललाई उहाँहरूको मूल्याङ्कनमा नेपाललाई चाहिँ डाउनग्रेड गरिएको छ र वाच लिस्टमा, टायर 2 वाच लिस्टमा 2024मा नेपाललाई राखिएको छ भन्छ। किन नेपाललाई राखियो त? नेपालले के गरेन त? नेपालले केही नीतिगतहरू काम त गरेन। तर यो रिपोर्टले के भन्छ भने, म अङ्ग्रेजीमै यहाँहरूलाई पढेर सुनाउने अनुमति चाहन्छु। जो सरकारमा हुनुहुन्छ, सरकारी व्यक्ति, राजनीतिक व्यक्तिहरूको संरक्षणमा यो काम भइराखेको छ, ह्युमन ट्राफिकिङ भइराखेको छ भनेर अमेरिकाको विदेश मन्त्रालयले भन्छ। के गरेन त नेपाल सरकारले? The government did not report the status of case involving allegedly complicit officials previously investigated or charged with trafficking crimes, and some officials previously accused of human trafficking remain in office. जो व्यक्तिहरूमाथि मानव तस्करीसँग सम्बन्धित कुराहरूमा अनुसन्धान भइराखेको थियो त्यो व्यक्तिहरू आज पनि आफ्नो पदमा बहाल रहनु भएको छ भनेर यो अमेरिकाको विदेश मन्त्रालयको रिपोर्टले भन्छ। यसले के पनि भन्छ भने some government officials including parliamentarians, सांसदहरूसहित maintain close ties with employment agencies resulting in potential conflict of interest. राजनीतिक व्यक्तिहरू इभन सांसदहरू पनि यो जालोमा जोडिनु भएको छ भनेर अमेरिकाको विदेश मन्त्रालयले भन्छ। साथसाथै यसले के पनि भन्छ भने some police and political leaders Were allegedly complicit in sex trafficking through financial involvement in adult entertainment sector. भनेको प्रहरी र राजनीतिक नेताहरू सेक्स ट्राफिकिङमा पनि जोडिएको छ नेपालमा भनेर अमेरिकाको विदेश मन्त्रालयले भन्छ। हामीले यो विषयलाई अत्यन्त गम्भीरताका साथ हेरिराखेका छौँ। यो कुनै डोमेस्टिक, यो घुसको नागरिकता बनाउन जाँदाखेरि एउटा कर्मचारीले घुस लियो भनेर हामीले गृहमन्त्रीको राजीनामा मागिराखेका होइन, अथवा यसमा छानबिन हुनुपर्छ भनेको होइन। यो विषयलाई नेपालले मात्रै होइन, अन्तर्राष्ट्रिय रूपमा अत्यन्त चासोको साथ हेरिएको छ र त्यो गम्भीरता सत्तासीन पार्टीहरूले देखाउनुपर्छ भन्ने हाम्रो माग हो। धन्यवाद।
साथीहरू, अलिकति अहिले भर्खरै देखिहाल्नु, यो आन्तरिक हाम्रो चाहिँ डोमेस्टिक इस्यु मात्र रहेन, अब राष्ट्रिय सुरक्षासँगै गाँसिएको अन्तर्राष्ट्रिय आयामबारे अहिले हाम्रो विदेश विभाग प्रमुख शिशिर खनालले धेरै गम्भीर कुराहरू राखिसक्नु भएको छ। यसमा हामीले तपाईँहरूलाई चासो होला, रास्वपाले चाहिँ अहिलेको यो नेकपा माओवादी र सरकार पक्षबीच जुन सहमति भयो त्यसमा किन सहभागी भएन भन्ने चासो यहाँहरूलाई छ। केही दिनदेखि हामीले नै 5 बुँदे प्रस्तावहरू राखेका थियौँ, यहाँहरू सबैलाई थाहा छ। यसमा चाहिँ त्यो ठोस प्रतिबद्धता आएन। हामीले उच्चस्तरीय छानबिन आयोग वा समिति भनेका थियौँ। यसमा सरकारलाई विकल्प पनि दिएका थियौँ कि जाँचबुझ आयोग 2026 अन्तर्गत बहालवाला वा पूर्व न्यायाधीशको अध्यक्षतामा एउटा न्यायिक आयोगतिर हामी जाउँ। त्यो गर्नुहुन्न भने बढी पोलिसी इस्युतिर जाने हो भने चाहिँ संसदीय छानबिन समितिको मोडलमा हामी चाहिँ जुन सहकारीको विषयमा यहाँ राम्रो अभ्यास पनि भएको थियो, शिशिर खनाल त्यसैमा चाहिँ बसेर धेरै नीतिगत सुझावहरू पनि दिन सक्नुभएको थियो। हामीलाई लागेको थियो उहाँहरू यत्रो ठुलो इस्युप्रति गम्भीर हुनुहुन्छ भन्ने लागेको थियो, त्यो गाम्भीर्य पटक्कै रहेनछ। उहाँहरूले त लत्तो छोड्न थाल्नु भएपछि हामीले यसलाई समातेका हौँ। हामी आशा गरिएको एउटा उदीयमान राजनीतिक शक्ति भएको हुनाले यति गम्भीर इस्यु, राष्ट्रिय र अन्तर्राष्ट्रिय आयाम बोकेको इस्युलाई हामी यसै छोड्नेवाला छैनौँ। यो अनन्तकालीन हाम्रो सङ्घर्ष आजदेखि शङ्खनाद गरिएको छ। यो आम नेपाली जनताले चाहिँ म सन्देश पनि दिन चाहन्छु हाम्रो पार्टीका तर्फबाट। अर्को समय सीमा पनि छैन, कहिलेदेखि सुरु गर्ने, टिओआर के हो, कहिले सम्पन्न गर्ने हो, त्यो म्यान्डेट र ऊ पनि छैन। यस्तो उधारो सम्झौतामा राष्ट्रिय स्वतन्त्र पार्टी राजनीतिमा नयाँ छ तर बेकुफ छैन, बेकुफ छैन। त्यही भएर हामीले चाहिँ यस्तो उधारो सम्झौता, कमिटमेन्ट नभएको सम्झौता, फासफुस पार्ने नियतले गरिएको सम्झौतामा हामी सहभागी हुन सक्ने कुनै गुन्जाइस थिएन। नियत ठिक भएको भए हाम्रो 5 बुँदेबाट संवाद गर्न सकिन्थ्यो, समय सीमामा हामीले अलिकति नेगोसिएट गर्न सकिन्थ्यो। तर नन नेगोसिएबल इस्यु चाहिँ संसदीय छानबिन समिति वा उच्चस्तरीय न्यायिक आयोगमै चाहिँ हाम्रो अडान थियो। अन्य कुराहरूमा बरु गृहमन्त्रीको राजीनामा पनि पछि आउने गरेर हामी एकछिनलाई सदाशयता देखाउने मनस्थितिमा पनि थियौँ।
माननीयज्यू, गृहमन्त्रीज्यूले के भन्नुभएको छ भने तपाईँहरूले त्यो नक्कली
त्यसैले म सकौँ है, पक्नुस्, म सकौँ। त्यसैले यो इस्यु यसरी भइसकेपछि हामी आजको सम्झौतामा सहभागी भएनौँ र 4-5वटा मुद्दामा हामीले उत्तर खोजिरहेका छौँ। आज उहाँले के बोल्नुभयो भनेको पछि हेरौँला, सुनौला, जाँगर चल्यो भने सुनौला।
होइन नि, होइन, तपाईँहरूलाई गम्भीर आरोप लाउनु भएको छ।
तर
तपाईँहरूले नक्कली पीडित खडा गरेर पार्टी कार्यालयमा बसेर नक्कली त्यो पीडित खडा गर्नु भएको छ भनेर भन्नुभएको छ।
उहाँहरूलाई त यसको व्यापक अनुभव छ, नक्कली उजुरी र नक्कली केसहरू, नक्कली मुद्दाहरूमा त उहाँको त व्यापक अनुभव छ, त्यही अनुभवबाट बोल्नुभयो होला।
तपाईँले
प्रमाण ल्याउनुहोस्, आफै नाइके हुनुहुन्छ मन्त्रालयको, गृह प्रशासनको, कारवाही गर्नुहोस् होइन, त्यसमा बकाइदा बताएर पक्नुहोस्, बोल्न दिनुहोस् न, बोल्न दिनुहोस् न।
कारबाहीमा पर्नुहुन्छ
त्यसैले 5वटा मुद्दामा हामीले यो छ, उहाँको वाचमा भएको, उहाँको मुनिका निकायहरू, अध्यागमन विभाग होइन, त्यसपछि प्रहरी प्रशासन, सिआइबी, यो साराको चाहिँ संलग्नता भएको भनेर आइरहेको छ। एउटा तीर्थ भट्टराईले घुस खाएको इस्यु मात्र होइन यो। अख्तियारले चाहिँ एउटा सार्वजनिक ओहदा ग्रहण गरेको व्यक्तिले व्यक्तिगत निजी लाभ लियो कि लिएन भन्ने मात्र विषयमा उसको सेरोफेरोमा हुन्छ। हामी सङ्गठित अपराधको कुरा गरिरहेका छौँ। यति ठुलो जालो छ, म्यान पावर, एयरलाइन्सदेखि लिएर ट्राभल एजेन्सी, विदेशी र स्वदेशी नियोगमा काम गर्ने मानिसहरू, अहिले हाम्रो साथीहरूले सङ्कलन गर्नुभएको प्रमाणमा 3000 जति उजुरी आएका छन्, 3000 जति उजुरी। त्यो बुझाउँछौँ हामी, सम्बन्धित निकायलाई बुझाउँछौँ, अख्तियारमा बुझाउँछौँ, गृहमन्त्रीलाई चासो छ भने उहाँको मन्त्रालयमा पनि हामी बुझाउँला। त्यसैले यो जनगुनासोको यावत इस्युजहरू छन्। अर्को आज मनिष झाले भनिसक्नुभयो, अख्तियारबाट पटक पटक चिठी काटिएको छ, नजरअन्दाज गरिएको छ, अनदेखा गरिएको छ। यसलाई हामीले कर्तव्य च्युतको चाहिँ संज्ञा दिएका छौँ, अङ्ग्रेजीमा डेरेलिक्सन अफ ड्युटी भनेका छौँ। त्यसको लागि नैतिकताको ठुलो ठुलो पाठ पढाउने, उपदेश दिने गृहमन्त्रीले पोहोर यहीँ भन्नुभयो होइन, प्रश्न तेर्सिना साथ कुनै पनि माननीय मन्त्रीले चाहिँ राजीनामा दिनुपर्छ भन्ने आफैले बनाएको होइन त्यत्रो मानक। आज कुन नैतिकतामा चाहिँ रोस्टरमा उभिएर अरूलाई उपदेश फेरि दोहोऱ्याउँदै हुनुहुन्थ्यो? यी यावत इस्युहरू छन्। अर्को हाम्रो पार्टीका सभापति गृहमन्त्री हुनुहुँदाखेरि धेरै रिफर्महरू गरिएको थियो, त्यो जम्मैलाई रिभर्स गरिएको छ, उल्टाइएको छ। त्यसैले यो नैतिकताको विषय, सङ्गठित अपराधको प्रमाणमाथि प्रमाणमाथि प्रमाण, घुस कसरी बाँडिन्थ्यो भन्ने सफ्टवेयरको समेत चाहिँ न्युज आइसकेको छ होइन। नैतिकताको विषय, डेरेलिक्सन अफ ड्युटीको विषय, जनप्रमाणको यत्रो ठेलीका ठेली अब हामी संसदमा ल्याएर पढ्छौँ। अब यो जनताले दिएका कुराहरू सबै हामी पढ्छौँ। र पाँचौँ चाहिँ गरिएका सुधारहरू, हाम्रो कार्यकालमा भएका सुधारहरूलाई रिभर्स गरिएको छ। कारबाही गरिएको व्यक्ति सम्बन्धित मन्त्री हटेको तेस्रो दिन चाहिँ फर्काएर राखिएको छ। यसको अकाउन्टेबिलिटी हुनु हुँदैन। यति ठुलो चाहिँ मानव बेचबिखन र तस्करीको सञ्जाल तोड्नको लागि गाम्भीर्य खै, श्रीतिनहरूमा गाम्भीर्य खै, त्यो प्रश्न हामी उठाउँछौँ। र यो मुद्दा यहाँ त साइलेन्स गर्न सकिन्छ, माइक्रोफोन छैन, यो आज नै स्वर एकदम चाहिँ हाम्रो नाराबाजीले गर्दाखेरि होइन बुलन्द गरेका छौँ, तर यो जनतामा चाहिँ हामी लान्छौँ। त्यसैले यो समग्रतामा किन आज सही गरेनौँ र मुद्दाहरू किन अब जीवित छन् र यसलाई हामी सशक्त रूपमा अगाडि लान्छौँ भन्ने कुरा मैले राख्न चाहेँ। अरू साथीहरू।
तपाईँहरूले
नेपालमा मात्र होइन, विदेशीहरूले सुद्धा तिमीहरूको पार्लियामेन्टेरियन सुद्धा छ यसमा भनेपछि संसदीय छानबिन समिति बनाउनु परेन। यो पनि जो मान्छे त्यो छानबिन गर्नेको नाइके हो, जसलाई 9 चोटि अख्तियारले पत्र पठाए पनि बाल मतलब छैन, उसैलाई नाइके मानेर हामीले उसले चाहिँ गर्छ भनेर थपडी बजाएर बस्दिनु पर्ने बजाइन्न हजुर। उहाँको राजीनामा त चाहिन्छ, यो उच्चस्तरीय छानबिन आयोग पनि चाहिन्छ, समिति पनि चाहिन्छ। अनि यस्तो ठुलो कुरालाई यस्तो सामान्यीकरण गर्ने उहाँहरूको के, उहाँहरूको निर्वाचन क्षेत्रबाट कोही मान्छे बाहिर गएको छैनन् हो? उहाँहरूलाई मतलब छैन आफ्नो मान्छे बेचिएको? यो प्रश्न त जनताले उहाँहरूलाई अब हरेक दिन सोध्छ। कसरी सुत्नुहुन्छ उहाँहरू मलाई थाहा छैन।
संसदमा चाहिँ बडा रमिता भयो। प्रतिपक्ष दल माओवादीले भिजिट भिसामा अग्नि सापकोटा साट्यो। यसका लागि चाहिँ माओवादीका साथीहरूलाई बधाई दिन चाहन्छौँ हामी।
के भन्नुभयो माननीयज्यू?
अहिले के भयो भने भिजिट भिसा प्रकरणमा माओवादीका साथीहरू झुक्नुभयो र आज आत्मसमर्पण गर्नुभयो र एउटा प्रतिपक्षले चाहिँ साथ दिएपछि गृहमन्त्रीको राजीनामा माग्ने कुरा, संसदीय छानबिन समिति बन्ने कुरा चाहिँ अल्पमतमा परेको अवस्था रह्यो।
होइन, त्यो अग्नि सापकोटासँग चाहिँ साटासाट भयो भन्ने अलिक प्रश्न
साट्या हो नि
यो
बुझ्ने गरी भनिदिनु।
त्यो मजाले साट्यो जस्तो हो यो कसरी हो यसरी हुन्छ।
चाहिँ कसरी हुन्छ र अग्नि सापकोटासँग त्यो र यो त फरक इस्यु होइन, त्यो भनिदिनु न, भनिदिनु।
म तपाईँलाई यसरी भन्छु, कसरी हुन्छ भने नेपालको कानुनमा प्रचलित ऐनमा फौजदारी कसुरमा ज्यान मार्ने उद्योगमा कुनै पनि व्यक्तिलाई अदालतले पक्राउ गर या छानबिन गर भन्ने बित्तिकै त्यस्ता व्यक्तिलाई बाहिर राखेर अनुसन्धान हुँदैन।
अदालतले छानबिन गरेर पक्राउ गर भनेको छ र त्यो त मिसलिड भएन।
अदालतले त स्पष्ट के भनेको छ भने छानबिन गर्ने बाटो खुला गरिदिएको छ। त्यस्तो ज्यान मार्ने उद्योग हो, मान्छे मारेको मुद्दामा त्यो बाहिर बसेर छानबिन हुँदैन। त्यो चाहिँ फौजदारी कसुरको नियमावलीभित्रै पर्छ। त्यो भएको हुनाले त्यो विषयमा उहाँलाई पक्राउ नगर्ने, भिजिट भिसा प्रकरणमा चाहिँ जसरी पनि हुन्छ गृहमन्त्रीको राजीनामा नमाग्ने र साथसाथै अर्को कुरा के नगर्ने भने छानबिन समिति पनि नबनाउने कुरामा सहमति भएर आज सिधा भाषामा भन्ने हो भने भिजिट भिसा प्रकरण माओवादीले अग्नि सापकोटासँग साट्यो। त्यो भएर हामी विरोध जनाउँछौँ र अहिले पनि अहिलेको गृहमन्त्री मात्र होइन, 2000
तपाईँहरूले गृहमन्त्री बोलिसकेपछि तपाईँहरू बस्नुभयो, राप्रपा बस्यो, यसमा के भएको?
हामी बसेका छैन, हामी बसेका छैनौँ।
अनि त्यहाँ त संसदमा बस्नुभयो, त्यहाँ त हेऱ्यौँ हामी, त्यहाँ माथिबाटै हेरिरहेको थियौँ।
तपाईँले हेर्नु भन्दैन रहेछ, हामी चाहिँ उभिएरै, तपाईँले गलत आँखाले हेर्नुभयो, संसदको रेकर्ड हेर्नुहोस्, हामी बसेका छैनौँ, हामी उभिएका छौँ।
गृहमन्त्री बस्नु भएपछि बोल्नु भएपछि
यतिसम्म पनि तपाईँले हेर्नुहुन्न भने म तपाईँसँग के कुरा गरौँ?
होइन, तपाईँ बस्नु भएको थियो, राप्रपा अध्यक्ष बस्नु भएको थियो, हामी देखा कुरा भने किन हो भनेर सन्तुष्ट हुनुभयो कि भने
छैन, हामी बस्नु भएको छैन। देखेको कुरा होइन, तपाईँले झुटो कुरा बोलेको र सबैका अगाडि छलकपट गरेको संसदको रेकर्ड हेरे हुन्छ नि। हामी गृहमन्त्री बोल्दै गर्दा हामीले उभिएका छौँ, गृहमन्त्री बोलिसकेपछि हामी बसेका हौँ।
रेकर्ड हेरौँ न, पछि पछि बोलेपछि भनिरहेको हो, त्यही भने सन्तुष्ट हुनुभयो
अब बोलिसकेपछि के गर्ने त? सन्तुष्ट होइन। गृहमन्त्री बोलिसकेपछि हामीले के गर्ने? बोल्दै गर्दा हामीले उभिएका छौँ, बोलिसकेपछि हामी बसेका हौँ।
बोले।
र अर्को कुरा के हो भने स्पष्टका साथ अहिले पनि हामी छानबिन समिति आवश्यक छ र अहिलेको मात्र होइन, 2064 सालदेखि अहिलेसम्मको सबै छानबिन समिति आवश्यकता छ। यो एकजना गृहमन्त्रीको मात्र प्रकरण होइन, यो लामो समयदेखि हुँदै आएको छ, यसको छानबिन हुनुपर्छ। धन्यवाद।